मकवानपुरको मान्छे भयो नि आएर चितवनमा जान्छ।
त्यो आधी यसमा हाल्नु त, त्यो थालिदिनु त्यता आधी।
मैले भन्थेँ म त फोटो खिच्छ भन्दा जसो हुन्छ त फोटो
अहिले राम्रोसँग भुट्नै मकै।
डढेछ आमा मकै डढेछ।
आगो घटाएर अनि अर्को हाल्नु त अलिक हुन्छ।
मकवानपुरको मान्छे भयो नि आएर चितवनमा जान्छ।
त्यो आधी यसमा हाल्नु त, त्यो थालिदिनु त्यता आधी।
उयो फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल आमाका सुपुत्र सुपुत्री बोकेर नेपाली जनताले बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन। पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा सातै प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो। देखाओस्, कसैले गरेर देखाओस्। भनिदिएको भरमा दलको पनि गुटको जे गरे पनि हुने भने हामी त के, हामी के को हामीलाई जति मूल्य बढाइदिए पनि हुने रे, हामीमाथि नियम कानुन जे लादिए पनि हुने रे, चारजना मिलेर जस्तो विधेयक बनाइदिए पनि हुने रे, संसद छले पनि हुने रे, संसदमा गए पनि हुने रे, गयल भए पनि हुने रे, आए पनि हुने रे, गए पनि हुने रे, मजाले आफ्नो सुविधा जति लिए पनि हुने रे, मन्त्रालय फुटाएर झ्यारै पछि मन्त्रालय राखे पनि हुने रे, प्रदेश संरचनामा मान्छेहरू भर्ती गरेको पनि हुने रे, केही पनि जे गरे पनि हुने। यो सुविधा, यत्रो सुविधा, ल ठिक छ, नागरिकले सुविधा पाए, हामीले स्वास्थ्य राम्रै पाएकै छौँ, बिरामीको उपचार भइहाल्छ, अब रोजगारीको समस्यै छैन, काम गरेर खान पाएको छ भने पनि एउटा कुरा, रोजगार छैन, देश छोडेर जानुपर्छ, यस्तो आपद विपद परेको छ मान्छेहरूलाई, गरिखाने वातावरण छैन, अपराधमा यस्तो हालत छ। हेर्नुहोस् त, अहिले समाचारमा आएको त केही घटनाहरू हो। महिला दिदीबहिनीहरूको सुरक्षा कुराकानी गर्नुहोस् त, बलात्कारका घटनाहरू बढेको हेर्नुहोस् त, कति धेरै घटनाहरू छ। शान्ति सुरक्षा केही गर्नु पर्दैन, कसै।